र अर्को छ हिस्टेरिया। अब हिस्टेरियाको बारेमा पनि अब तपाईँहरूलाई चाहिँ थाहा होला हैन। अनि यो हिस्टेरिया चाहिँ बढी महिलामा लाग्ने रोग हो है। साधारण मानसिक रोगको रूपमा लिइन्छ, तर अब यसलाई अलिकति समस्या पनि गराउँछ कहिलेकाहीँ हैन। यसमा चाहिँ चेतनाको स्तरमा फरक आउने र अन्य क्रियात्मक वा संवेगात्मक लक्षणहरू पनि देखा पर्छ यसमा। अनि यो चाहिँ पुरानो मानसिक रोग हो र साधारणतया 15 देखि 35 वर्षसम्मका युवा युवतीहरूमा देखिने गरे पनि तुलनात्मक रूपमा चाहिँ युवतीहरू बढी पीडित छन् यसबाट। आजभोलि चाहिँ अब सबै मुलुकहरूमा मानसिक रोग भन्ने गर्छन् यसलाई, र बढी प्यार पाएर हुर्केका वा अरूबाट बढी सहानुभूति पाएका युवतीहरूमा यो रोग चाहिँ लागेको पाइन्छ। प्रायःजसो केटीहरू विवाह गरेर आफ्नो श्रीमानको घरमा जाँदा उनीहरूलाई धेरै कुराहरू सिक्नुपर्ने हुन्छ र त्यहाँ विभिन्न कठिनाइहरू पनि उत्पन्न हुन सक्छन्, जस्तै सासू ससुराहरूसँग कस्तो व्यवहार गर्ने हैन, कसरी आफ्ना समस्याहरू व्यक्त गर्ने भन्ने जस्ता कुराले गर्दा पनि यो रोगका लक्षणहरू देखिन्छन्। अब हिस्टेरिया रोग लागेपछि शारीरिक र मानसिक समस्या व्यक्त गर्न सक्दैनन् उनीहरू वा मन पराउँदैनन् भने त्यस्ता समस्याहरू समाधान हुन पनि सक्दैनन्, त्यसैले गर्दा यो रोगको उत्पत्ति हुन्छ है। अनि यसमा चाहिँ रोगी यो रोगको आक्रमण दिनमा हुन्छ है, यो रातमा चाहिँ हुँदैन। त्यति बेला अन्य केटाहरूको पनि उपस्थिति हुन्छ। यो रोग लागेको व्यक्तिमा कुनै खासै घाउचोट भन्ने हुँदैन। रोगीले आफ्ना वरिपरि भएका व्यक्तिहरूको ध्यानाकर्षण गर्न र आफूलाई तिनीहरूबाट सहानुभूति लिनका लागि काल्पनिक रूपमा विभिन्न शारीरिक स्थिति देखाउँछन्। अनि रोगीकामा चाहिँ रोगको आक्रमण वा उन्माद केही मिनटदेखि केही घन्टासम्म चाहिँ हुन्छ। जब केही समय यो अवस्था सुधार आउँछ र पछि रोगी लामो समयसम्म सुत्छ, यो घर सुत्छन् कि उनीहरूलाई चाहिँ रोग लागिसकेपछि। युवाको तुलनामा चाहिँ युवतीहरूमा यौन विकास जटिल हुने हुँदा उनीहरूमा यौन इच्छा बढी हुन्छ, तर कुनै परिवेशले गर्दा त्यो पुरा हुन नसकी यो रोग लाग्छ भनेर यो चाहिँ एउटा मनोवैज्ञानिकले भनेका छन्, सिगमन्ड फ्रायड भन्नेले। अब यसका कारणहरू चाहिँ कमजोरी हुनु हैन, शरीरका कुनै पनि अङ्गमा पक्षघात हुनु, आफ्ना भावनाहरू व्यक्त गर्न नसक्नु, चिन्ता शोक तथा भय हुनु, अनि कामेच्छाको तृप्ति नहुनु जस्ता कारणहरूले पनि यसलाई रोगलाई चाहिँ निम्त्याउन सक्छ। र यसका लक्षणहरूमा चाहिँ शरीरको कुनै भागमा पक्षघात हुने हैन, अनि अर्को चाहिँ रोगी हाँस्नु वा कराउने काम, अनि रोगीले टोक्ने, लुगा च्यात्ने, दाग किट्ने हैन, बङ्गराहरू किट्ने, मांसपेशीमा अनपेक्षित गति उत्पन्न हुनाले रोगीको टाउको, निधार खुम्चिने र मुख बटार्ने जस्तो पनि हुनसक्छ। तीव्र वेगका बेला चाहिँ रोगी भुइँमा लडी शरीर कडा वा बाङ्गो बनाउँछ। रोगीको मुखबाट फिज पनि निस्केको हुन्छ। श्वास प्रश्वासमा अवरोध खडा भएको पनि हुनसक्छ र अनुहार कुचो पनि हुनसक्छ है। अब रोकथामको लागि चाहिँ अब पक्षघातको लक्षण देख्न साथ चाहिँ उपचार गर्न लैजान पर्यो हैन। आफ्ना भावनाहरू सजिलैसँग व्यक्त गर्नुपर्छ अरू साथीहरूसँग हैन। चिन्ता भय शोकबाट मुक्त हुन सकेसम्म हैन, साथी समूहमा सँगै बस्ने, कुराकानी गर्ने आफन्त इष्टमित्रहरूसँग, त्यसरी एउटा राम्रो माहौल पनि बन्न सक्छ हैन। समयमै युवती युवाहरूको चाहिँ विवाहको सम्बन्ध गराइदिनुपर्छ। छोरीहरूलाई आमा, भाउजू तथा दिदीहरूले विवाह पश्चात वहन गर्नुपर्ने घरायसी व्यवहारको चाहिँ बारेमा उचित जानकारी दिएपछि उनीहरूलाई आत्तिँदैनन्, यो रोग पनि नलाग्न सक्छ भन्ने हो। यहाँहरूलाई चाहिँ साइकोसिस र न्युरोसिसको बारेमा थोरै यहाँहरूलाई मैले फरक पनि बताइदिन्छु। यदि हामी बायाँतर्फ साइकोसिसलाई राखौँ र दायाँतर्फ न्युरोसिसलाई राखेर यसरी टेबलमा अध्ययन गऱ्यौँ भने तपाईँहरूलाई थोरै यसको बारेमा बुझ्न सजिलो हुन्छ। यसमा चाहिँ साइकोसिसमा चाहिँ बिरामीले आफ्नो समस्या सम्बन्ध व्यक्त गर्दैन र उसले आफूमा समस्या छ भन्ने कुरा महसुस पनि गर्दैन उसले है। बाहिर मान्छेले एबनर्मल प्रतिक्रियाहरू देखायो, व्यवहारहरू देखायो भने मात्र यो मान्छेलाई चाहिँ अलिकति समस्या छ कि भनेर अरूले बुझ्ने कुरा भने न्युरोसिसमा चाहिँ बिरामीले आफ्नो समस्या पटक पटक कुरा गर्छ, भन्छ हैन। अनि अर्को छ यो कडा किसिमको मानसिक रोग हो यो साइकोसिस भने। यो कडा खालको मानसिक, कम कडा खालको चाहिँ मानसिक रोग हो यो। त्यसै गरी साइकोसिस चाहिँ रोगप्रति रोगीको अन्तर्दृष्टि हुँदैन, उसले चाहिँ देख्दैन क्या आफ्नो मलाई रोग छ भन्ने उसलाई महसुसै गर्दैन, लाग्दै लाग्दैन उसलाई। र उसले चाहिँ ज्ञान पनि हुँदैन अनि उसले मान्दैन मान्दैन म यस्तो बिरामी छु भनेर है। अनि तर यो न्युरोसिसमा चाहिँ रोगीको अन्तर्दृष्टि शारीरिक अस्वस्थतासँग सम्बन्धित हुन्छ। यतातिर चाहिँ साइकोसिसमा चाहिँ रोगमा बिरामी वास्तविकताभन्दा चाहिँ बाहिर हुन सक्छ यो मान्छे है, बरबराउने कुरा गर्ने, बाहिरी कुराहरू गर्ने यताउता हुन सक्छ। अनि अर्को चाहिँ के अरे यतातिर चाहिँ रोगमा चाहिँ बिरामी सधैँ वास्तविकतासँग नै हुन्छ है। अनि अर्को साइकोसिसमा चाहिँ गएपछि व्यक्तिको व्यक्तित्वमा फरक आउँछ भने न्युरोसिस भएको र त्यति खासै व्यक्तित्वमा फरक आउँदैन। र अर्को छ बिरामी चाहिँ साइकोसिसमा आफ्नो सामाजिक वातावरणभन्दा बाहिर हुन जान्छ, त्यो बरबराउने होइन, एकान्तमा जाने, अनि त्यसपछि घरहरू छोड्न खोज्ने, साथीहरूसँग नरुचाउने, सँगै बस्न, त्यस्तो खालको हुन्छ कि एकान्त फेरि सामाजिक वातावरणभन्दा बाहिर जान खोज्छ कि भने बिरामी सामाजिक वातावरणभित्रै रहन खोज्ने भनेको न्युरोसिस हो। अनि साइकोसिसमा बिरामीले आफ्ना कामकाजहरू पूर्ण रूपमा छाड्न पनि सक्छ उसले भने न्युरोसिसवालाहरूले चाहिँ बिरामीले आफ्ना कामकाजहरू पूर्ण रूपमा छाडेका हुँदैनन् उनीहरू। अनि साइकोसिसमा बिरामीहरूलाई चाहिँ अस्पतालमा भर्ना गरेर उपचार गर्नुपर्छ भने यतातिर न्युरोसिस लागेका बिरामीहरूलाई चाहिँ अस्पतालमा भर्ना गर्नु पर्दैन, यिनीहरूलाई परामर्श अनि उनीहरूलाई चाहिँ भावनात्मक ढाडस पुग्छ है। अनि साइकोसिसभित्र चाहिँ बिरामीलाई परामर्शभन्दा औषधिको प्रभावकारिता बढी हुन्छ भने यतातिर चाहिँ न्युरोसिसमा औषधिभन्दा परामर्शको बढी प्रभाविता हुन्छ। र अर्को छारे रोग, हामी छारे रोगको बारेमा पनि पढ्नुपर्ने हुन्छ। यो एकदमै दुःख दिने खालको रोग हो, बेला बेलामा बेहोस हुने होइन, धेरै समस्या निम्ताउँछ यसले पनि। र यसको बारेमा चाहिँ भन्नुपर्दाखेरि यो चाहिँ रोगीलाई चाहिँ अचानक रोगले आक्रमण गर्छ अरे, अचानक ठिकठाकको मान्छेलाई अचानक, र त्यसपछि एकछिनमा चाहिँ होस आउँछ। यद्यपि केही दिन र महिनाको अन्तरालमा चाहिँ छोप्ने र बेहोस हुने प्रक्रिया चाहिँ भइरहन्छ। र मस्तिष्कको विद्युतीय क्रियाकलापको विचलनका कारणले हुने रोग नै छारे रोग हो है त। यो रोग महिला र पुरुष दुवैमा जुनसुकै उमेर समूहमा पनि भए तापनि अब प्रायः बालबालिकाहरूमा बढी हुन्छ। यो वास्तवमा एउटा लक्षण मात्र हो। यो प्रति हजार जनसङ्ख्यामा चाहिँ 10 देखि 15 जना जतिमा यो रोग हुन्छ। नेपालमा चाहिँ छारे रोगबाट धेरै व्यक्तिहरू पीडित भएको पाइन्छ। र अब यो उपचारपछि पनि निको हुन लामो समय लाग्छ है। यसको प्रभावकारिता औषधिको उपभोगबाट निको हुन सक्ने भए पनि चाहिँ 95% जति रोगीहरूका अनुसन्धान एवं त्यसको उचित पहिचान हुन चाहिँ सकेकै छैन कि। अनि छारे रोगबाट विश्वमा करिब 4 करोडदेखि 5 करोड जति मानिसहरू पीडित छन्। र रोग पश्चात प्रतिशतमा भन्दा चाहिँ बढीमा 14 वर्षसम्मका बालबालिकाहरूलाई चाहिँ यो रोग चाहिँ हुने गरेको छ। र यसका केही कारणहरू पनि हुन सक्छन्, जस्तो बच्चा जन्मिने बेलामा उसको टाउकोमा चोटपटक लाग्यो, इन्जुरी, हेड इन्जुरी भयो भने पनि यो छारे रोग चाहिँ लाग्न सक्छ है साथीहरू, एकदम ख्याल गर्ने। बच्चा जन्मिसकेपछि लामो समयसम्म बच्चा रोएन भने पनि यो छारे रोग लाग्न सक्छ। त्यही भएर बच्चा जन्मिने बित्तिकै उसलाई चाहिँ रुवाउनु पर्ने हुन्छ। मस्तिष्कको आक्रमण अनि मेनिन्जाइटिस र इन्सेफ्लाइटिस चाहिँ भयो भने पनि यस्तो हुनसक्छ। मस्तिष्कमा अब मासु पलाउने ब्रेन ट्युमर भयो भने पनि यस्तो हुनसक्छ। र मस्तिष्कमा रक्तस्राव हाइमोरेज भन्छ यसलाई, ब्रेन हाइमोरेज, ह्यामरेज भन्छ है। त्यो ब्रेन ह्यामरेज भनेको त मस्तिष्कमा रक्तस्राव हुनु, रगत चाहिँ बग्नु भन्ने हो। त्यस्तो भयो भने हुनसक्छ। व्यक्ति कडा मद्यपान, लागु पदार्थ अथवा दुर्व्यसनी भयो भने पनि यस्तो हुनसक्छ, वा मस्तिष्कमा चोटपटक लाग्यो भने पनि यस्तो हुनसक्छ, ख्याल गर्नुहोला। अनि छारे रोग चाहिँ समाज अनुसार उक्त समाजका कारणहरूमा चाहिँ 60 देखि 70%लाई कुनै कारण नदेखिएको पाइएको उल्लेख छ भने मस्तिष्कको रक्त सञ्चारमा गडबडीका कारण चाहिँ 14%, मस्तिष्कमा भएको सङ्क्रमणका कारण चाहिँ 9% र मस्तिष्कमा मासु पलाएर 4%, नाम्ले जुका टेपवर्मका कारणले 2% उक्त रोग लागेको चाहिँ मान्न सकिन्छ है। लक्षणमा चाहिँ अचानक बेहोस हुने होइन, व्यक्तिले आँखा फुर्सो बनाउने, मुखबाट फिज निकाल्ने, जुत्ता सुँगाइदिन्छ नि, हो त्यही वाला रोग हो। तर वास्तवमा जुत्ता सुँगाउनु चाहिँ हुँदैन। त्यति बेला चाहिँ मुखहरूलाई चाहिँ सहज तरिकाले मुख बन्द नहोस् भनेर चाहिँ सजिलो ठाउँमा राख्ने होइन, मुखका फिजहरू सफा गरिदिने, त्यस्तो गर्नुपर्छ है। अनि चाहियो भने अक्सिजन पनि दिन पर्न सक्छ। त्यही भएर त्यो चाहिँ जुत्ता सुँगाइदिने अनि त्यस्तो काम चाहिँ नगर्नु होला कसैले पनि। हात खुट्टा तन्काएर पछिबाट कम्प आउने अनि केही बेर श्वास रोकिएको र बिरामीको अनुहार चाहिँ निलो हुने। कहिलेकाहीँ छारे रोगले छोपेको बेला चाहिँ दिसा पिसाब पनि निस्किन्छ र अचानक बेहोस भई ट्वाल्ल परेर हेर्छ बिरामी। कसैलाई चाहिँ मांसपेशी हिँडेको जस्तो हुने वा करेन्ट लागे जस्तो पनि अनुभव हुन्छ। अब नियन्त्रण गर्नको लागि त अब छारे रोगीहरूको बिचमा चाहिँ विवाह गर्नु हुँदैन। दुईटै छारे रोगी भयो भने अब बच्चाहरूलाई पनि समस्या हुन्छ। र अब महिला, अब एउटा यो पनि कारण हो। अर्को अब दुईटैलाई छारे रोग एकैचोटि लाग्यो भने त अब कसले कसलाई सम्हाल्ने, त्यस कारणले दुईटै छारे रोगीहरूलाई चाहिँ यो गराउनु हुँदैन। महिलाले गर्भधारण गरेको थाहा हुन साथ बेला बेलामा चिकित्सकलाई चाहिँ परामर्श दिइराख्नुपर्छ अनि लिइराख्नुपर्छ। अनि बच्चा जन्मने बेलामा अस्पतालमा भर्ना हुनुपर्छ। अब यो अचानक छारे रोग लाग्यो भने फेरि बच्चा चाहिँ बाहिर आउन सक्दैन, त्यस कारणले फेरि त्यो पनि हुनसक्छ है। अनि छारे रोग लागेको बालबालिकाहरूले चिकित्सकको परामर्श अनुसार नियमित रूपमा औषधि खाने, लामो समयसम्म अनिदो नबस्ने, बढी मात्रामा शारीरिक एवं मानसिक परिश्रम चाहिँ नगर्ने, आँखा तिरमिराउने चिज बढी मात्रामा नहेर्ने, लाइटहरू हुन्छ नि, अनि टाढा टाढा अग्लो भिरहरूबाट रुखबाट तलतिर नहेर्ने भन्न खोजेको है। टाउकोमा घाउ चोटपटक लागेछ भने तुरन्तै उपचार गर्नुपर्छ। मद्यपान, लागु पदार्थ कुलतको सेवन चाहिँ नगर्ने। अनि त्यो रोगले छोपेको बेला चाहिँ कुनै पनि चिज खाना वा पिउनु हुन्न है, त्यो चाहिँ असलतिर एकातिर जाने पनि हुनसक्छ। अनि बिरामीको वरिपरि सरसफाइ राख्ने र चाहिँ देब्रे कोल्टे पारेर सुताउने, तर उसलाई जुत्ता वा मोजा छुवाउने जस्ता कामहरू चाहिँ नगर्ने। यो रोग चाहिँ औषधि चिकित्सकको परामर्श बिना बन्द गर्नु पनि हुँदैन है। जब एकचोटि खुवाइयो भने त्यो बन्द पनि नगर्ने, फेरि चिकित्सकको सल्लाह अब ठिक छ भन्ने भयो भने बन्द। अनि धामी झाँक्रीले यो ठिक हुँदैन, यो नियमित औषधि खानुपर्छ होइन। अनि समयमा चाहिँ औषधि समय गरेको समयमा चाहिँ मेसिनरी चिजहरू र आगोबाट टाढा बस्नुपर्छ, किनकि अचानक मिर्गी चाहिँ लाग्यो भने, त्यो छारे रोग लाग्यो भने त्यो चाहिँ मान्छेलाई चाहिँ एकदमै समस्या हुनसक्छ। त्यस कारणले यस्तो भनिएको। अब हिस्टेरिया रोग र छारे रोगमा चाहिँ के फरक छ त, के एउटै हुन् त या फरक हुन् त भन्ने कुरा हामी थोरै यसलाई भिन्नताको आधारमा वर्गीकरण गरेर हेरौँ। यो हिस्टेरियामा चाहिँ बिरामी व्यक्ति चाहिँ निदाएको बेला कहिले पनि हुन्न यो हिस्टेरिया, तर छारे रोग चाहिँ सुतेको बेला, निदाएको बेला पनि हुनसक्छ। यो निश्चित ठाउँमा मात्रै हुन्छ हिस्टेरिया भने, यो चाहिँ बाटोघाटो, स्कुल, कलेज, खतरनाक ठाउँ जहाँ पनि हुनसक्छ छारे रोग है। अनि बिरामी व्यक्ति बिस्तारै लड्छ, चोटपटक लाग्दैन, तर अब यता छारे रोग लाग्छ एक्कासी लड्ने होइन, अब जिब्रो टोकिने अथवा चोटपटक लाग्ने हुनसक्छ। अब यता चाहिँ हिस्टेरियामा चाहिँ अनिश्चित र धेरै समयसम्म पनि हुनसक्छ यिनीहरू भने यो प्राय 1 देखि 5 मिनटसम्म चाहिँ यो रोग चाहिँ लाग्न सक्छ, बेहोस हुने अवस्था। यो कहिलेकाहीँ अब यो हिस्टेरियामा चाहिँ केही दिनदेखि महिनासम्म पनि रहन्छ र उपचार नगरिकन पनि ठिक हुनसक्छ। यो भनेपछि यो चाहिँ उपचार नगरिकन ठिक हुनसक्छ। यतातिर हिस्टेरिया भने यतातिर चाहिँ उपचार नगरे चाहिँ यो ठिक नहुन सक्छ, हुँदैन है यो। अनि हिस्टेरियामा चाहिँ छोप्ने बेलामा चाहिँ बिरामीलाई चाहिँ दिसा पिसाब हुँदैन भने छारे रोगको बेला दिसा पिसाब पनि हुन्छ। अनि यो हिस्टेरियामा चाहिँ कम्प बारम्बार र एकै नासको हुँदैन होइन। अनि अब यति बेला यतातिर छारे रोगमा चाहिँ कम्प हुन्छ र उक्त कम्प एकै नासको हुन्छ है। अनि हरेक कम्प एकै किसिमको हुन्छ र हिस्टेरिया कम्प आउँदा चाहिँ कम्प भनेको थर्किने होइन, भित्रबाट चाहिँ थर्को आउने, हात खुट्टाहरू थरथर थर कमाउँछ नि, त्यो भन्न खोजेको है साथीहरू। अनि कुनै परिवर्तन आउँदैन, कम्प आउँदा कुनै परिवर्तन आउँदैन, साधारण हुन्छ भने छारे रोगले छोप्दा चाहिँ आँखाको नानी चाहिँ ठुलो हुन्छ कि बाहिर तनक तनक आँखा निस्किन्छ कि एकदम डर लाग्दो देखिन्छ होइन। यो थियो। अब अरू कुराहरूमा अन्य भिडियोमा समेट्छु, यो लामै टपिक छ यो, त्यस कारणले अब बाँकी कुराहरू पनि छन् यहाँ धेरै कुराहरू। यहाँहरूले चाहिँ सब्सक्राइब गर्नुहोला च्यानललाई र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद। अर्को भिडियोलाई पनि प्रतीक्षा गर्नुहोला।